गोर्खा जनमुक्ति मोर्चा समर्थित टीएमसी उम्मेद्वार अमर सिंह राईको समर्थनमा बुधबार कालेबुङ नगरपालिका 22 नम्बर वार्ड स्थित सावित्री घिसिङ रोडमा एक चुनावी जनसभा सम्पन्न भयो। कालेबुङ नगरपालिका अध्यक्ष रवि प्रधान प्रमुख वक्ता रहेको सभालाई पार्टी प्रवक्ता भुवन पी खनाल, जिल्ला सांगठनिक सचिव विनय घिसिङ, प्रभात घिसिङ लगायत अन्यले सम्बोधन गरेका थिए। वार्ड पार्षद फुप छिरिङ तामाङको विशेष सक्रियतामा सम्पन्न उक्त सभामा नगरपालिकाका अन्य वार्ड पार्षद, पार्षदिकाहरू साथै गाउँले जनताको उपस्थिति रहेको थियो।
गरेको हो नि त, दिएको हो नि त, भएको हो नि त। सिम्पल कुरा हेर्नुहोस्, आजको दिनमा 10 वर्षमा एसएस अहलुवालिया र हाम्रो जसवन्त सिंहले कुनै एकजना पहाडको मान्छेलाई आर्मीमा भर्ती गरे त उसको रिक्वायरमेन्टमा सक्यो। एकजनालाई वेस्ट बेङ्गाल पुलिस या त सेन्ट्रल फोर्समा लगायो अहलुवालियाको यो रेकमेन्डेसनमा। एकजनालाई त्यहाँबाट ल्याएर एउटा सानो टेम्पोररी काममा लगायो, लगाएन त। आज लगाएको छ भने हेर्नुहोस् त, स्टेट गभर्मेन्टले तपाईँको गाउँमा पनि होला, 22 नम्बर वार्डमा पनि होला, धेरै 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 नानीहरू भाइहरूलाई सिभिक पुलिसमा भए पनि लगाएको छ त। 7,000, 8,000, 10,000को तनखामा भए पनि एक घाँसको जगेरा गरिदिएको छ त। अझै पनि 600 जनाको इन्टरभ्यू गरिरहेको छ त। कोड अफ कन्डक्ट पछि हुन्छ होला त। त्यसको बादमा हेर्नुहोस्, अग्रिम वक्ताले भन्दै थिए यहाँनिर समस्या छ बेकारीको। उहाँले भन्छ बेकारी समस्या हटाउँछु, जबकि पहाडमा बेकारी समस्याको पहाड बनाउने यही बीजेपी सरकार हो। त्यसको ज्वलन्त उदाहरण हेर्नुहुन्छ भने भन्नुहोस्, म भनिदिन्छु। त्यो के हो भने अस्ति भर्खर एसआई अफिसबाट जुन चाहिँ फर्म बाँड्यो नि टिचरको, त्यो टिचरको फर्म बाँड्दा 635 जनाको भ्याकेन्सीमा 42,000 जना नानीहरूले, भाइ बहिनी छोराछोरीले फर्म भरेको छ। 42,000 जना भनेको 635वटा भ्याकेन्सीमा बहुत ठुलो, बहुत ठुलो कुरा हो। बुझ्नुपर्छ बेकारी समस्याको पहाड कसरी खडा भएको छ, कसले गर्दा भएको छ। आज समाधान गर्नु खोज्दैछ भनेदेखि यही सुश्री ममता ब्यानर्जीले, स्टेट गभर्मेन्टले एउटा सिभिक पुलिस मात्रै भए पनि भोलिन्टियर पुलिस भए पनि बनाएर केही हदसम्म त गरे। धेरैको घरमा सहुलियतहरू दिए। आज हेर्नुहोस् गाउँ गाउँमा पहिला त्यस्तो सपनामा पनि देखेको थिएन, हामीले सोचेको पनि थिएनौँ। क्लबलाई रेजिस्ट्रेसन गर्यो भने चाहिँ एकदम टफ हुन्छ, सरकारको अनुदान सरकारकोबाट सहुलियत पाउँछ भन्ने थियो। पाउँदैछ त अहिले त। अन्त स्टेट गभर्मेन्टकोबाट 2-2 लाख रुपियाँ कतिवटा एनजिओजहरूले यो जुन चाहिँ क्लबहरू, रेजिस्टर्ड क्लबहरूले पायो त, अझै 5-5 लाख रुपियाँ पाउँछ भन्दैछ त, नत्र दिँदैछ त। दिएको कुरालाई चाहिँ चुपचाप बसेर केही पनि हुँदैन यो हाउडीको, यिनीहरूलाई चाहिँ यहाँबाट खेदुवा लाउनुपर्छ। खालि जानेको छ खेदुवा लाउने, खालि जानेको छ अर्काको घर जलाउने, खालि जानेको छ अर्कालाई मार्ने। अनि त्यो जो मार्ने, जसले जलाए, जसले खेदे, उसले चाहिँ शान्ति ल्याएको अरे। जसले चाहिँ एउटालाई डन्ठा पनि लगाएको छैन, आज दसैँको टिका लाउनुको निम्ति एउटा राम्रो शान्तिको परिवेश वातावरण अनुकूल बनाइदिए, उसलाई चाहिँ अशान्ति सृष्टि गर्यो भन्छ। तपाईँहरूले जान्नुपर्छ, हेर्नुहोस्, तपाईँहरूले बुझ्नुपर्छ वास्तविकता के हो। साँच्चैमा शान्ति तपाईँले आवाज गरेको छ कि छैन? आजको दिनभन्दा अगाडि त्यति बेला शान्ति थियो कि अहिले शान्ति छ? त्यति बेला अशान्ति थियो कि अहिले अशान्ति छ? यो छुट्याउनु जान्नुपर्छ हेर्नुहोस्। र यस्तै कुराहरूले गर्दाखेरि हेर्नुहोस्, धेरै धेरै स्टेट गभर्मेन्टले सहुलियतहरू दिए, कन्याश्री दिए, होइन, रूपश्री दिए, मानविकबाट तपाईँको धेरैजनाको अपाङ्गहरूको पैसा 1000 रुपियाँ गरेर हालिदिँदैछ, नानीहरूको लागि केही पेन्सन भए पनि हालिदिँदैछ। कसले गर्दैछ? कसले गर्दैछ ल भन्नुहोस्। जब स्टेट गभर्मेन्टले यत्रो गर्दैछ भने हामीले बीजेपी सरकारलाई दुईपल्ट आँखा चिम गरेर हाल्यो भनेदेखि एकपल्ट राज्य सरकारलाई, टिएमसी पार्टीलाई त्यसको चुनाव चिन्ह मात्रै हो। भूमिपुत्रको कुरा गर्यो हामीले, भूमिपुत्रको कुरा गर्यो भनेदेखि आज फेरि बीजेपी सरकारले ढोङ गरेर बीजेपी सरकारले एकजना फेरि राजु विष्ट भन्ने मान्छेलाई उभ्याइदियो। हामी जस्तो गोरो च्याप्टो न्याप्टो भएको मान्छेलाई, हामी जस्तो भाषा बोल्ने अलिअलि जानी नजानी भए पनि, जो के हो, कसो हो, कहाँ हो, कता हो, के कुन घरानाको हो, हामीलाई थाहै छैन।
भोलिको दिनमा राजु विष्टलाई गएर मोटर स्ट्यान्डमा भेटेर ठोक्यो भने पनि चिन्दैन, राजु विष्टलाई तपाईँलाई पनि चिन्दैन। मलाई उसँग कुनै सरोकारै छैन। त्यसले गर्दाखेरि आज तपाईँले टिएमसी सरकारको जुन चाहिँ हामीले एउटा फुलमाथि विश्वास गर्यौँ, पहिलाको पालि फुलमै गरेको थियो, त्यो फुलले चाहिँ अप्रिल फुलै बनाइदियो हामीलाई। किचडमा फुलले कमलको फुललाई हामीले याद गर्दाखेरि सिरो पर राख्दाखेरि हामीलाई किचडमा हालिदियो। हेर्नुहोस्, अप्रिल फुल बनायो। यो पालिको फुल दुईटा फुलको चिन्ह छ। अमर सिंह राईजीको नम्बर 1मा छ, नाम नम्बर के अरे उहाँको नाम नक्सा छ, त्यसको बादमा सिम्बल छ। तपाईँले फुलको नक्सा हाल्दै हाल्दिनँ भन्दैछ भने पनि कमसेकम अमर सिंह राईको नाम र उसको नक्सालाई हेरेर पनि त्यहाँदेखि उताको साइडको नहेरेर हातमा त सिधा लग्यो भने बटनमा पुग्छ। तपाईँले थिच्नुभयो भने उहाँलाई नै भोट खसालिन्छ।